अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जेसिस यात्रामा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले जेसिस यात्रामा जेसिस मनलाई देशदेखि विदेशसम्म र जेसिआई नेपाल र जेसिआई वर्ल्डसँग पनि हामीले कनेक्ट गर्ने गरेका छौँ र यस्तो व्यक्तित्व तपाईँहरूको सामु आज प्रस्तुत गर्दैछौँ, जो व्यक्ति राष्ट्रको गहना अनि जेसिसलाई एउटा संस्थागत रूपमा गर्दै एउटा संस्थापक अध्यक्षको भूमिका गर्दै राष्ट्रका विभिन्न तहमा चाहिँ एउटा उल्लेखनीय कार्य गर्नुहुने व्यक्तित्व, जुन एउटा जिउँदो इतिहासको रूपमा हामी मान्छौँ। र उहाँ पूर्व गभर्नर पनि हुनुहुन्छ, पूर्व अर्थमन्त्री, त्यसै गरी राजदूत अनि परराष्ट्रविदको रूपमा पनि उहाँ हुनुहुन्छ। र त्यसमा पनि उहाँले माया गरेर जन्माएको जेसिस, जो नेपालमा चाहिँ गोरखपुर जेसिसबाट चाहिँ एउटा नेपालमा लिएर आएर अहिले हजारौँ युवाहरूलाई विश्व परिवेशसँग जोड्न सफल हुने व्यक्तित्व, हालसम्म पनि उहाँ लगभग 89 वर्षको उमेरमा पनि हामी युवाहरूलाई उत्साहित गर्ने व्यक्तित्व, जसको प्रेरणाले गर्दाखेरि हामी अहिले देशमा हजारौँ युवाहरू 178वटा शाखा विश्व सामु हामी एउटा फेलोसिपको माध्यमबाट अगाडि बढेका छौँ। नितान्त भनौँ न गैर राजनीतिक गैर धार्मिक रूपको चाहिँ एउटा पवित्र संस्था, तात्कालीन रूपमा पनि शाही शासन भइरहेको बेलामा पनि उहाँले यसलाई बीजारोपण गरेर हालसम्म पनि उत्कृष्ट एउटा लिडिङ अर्गनाइजेसनको रूपमा पनि युवा युवतीहरूलाई 20देखि 18देखि 40 वर्षका युवा युवतीलाई समेट्ने संस्थाको एउटा संस्थापक व्यक्तित्व, जिउँदो इतिहास र राष्ट्रका गहना हामीसँग हुनुहुन्छ आदरणीय डाक्टर भेषबहादुर थापा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु। अब उमेर धेरै भयो, त्योसँग आउने कुराहरू त सामना गर्नै पर्यो। तर भाग्यवश भनौँ या चाहिँ समयले अहिलेसम्म प्राण थामिरहेछ। अहिले त तपाईँले चाहिँ परिचय गर्दाखेरि जेसीको स्थापनाको सुरुवातदेखि लिएर अहिलेसम्म कुनै न कुनै प्रकारबाट संलग्न हुन पाएको र अहिले गरेको प्रगति र यो एउटा समाजलाई नै परिचालन गर्ने, राष्ट्रलाई नै परिचालन गर्ने, अन्तर्राष्ट्रिय समूहसँग सम्बन्ध राखेर नेपालको चाहिँ पदार्पण गर्ने कुरामा अग्रसर हुने, त्यसको सुरुवात गर्ने मौका पाएको कुरालाई मैले जीवनको सौभाग्य सम्झेको छु।
यहाँको बाल्यकाल कहाँ र कसरी बित्यो?
मेरो जन्म तनहुँमा हो। तनहुँ 3 नम्बरमा जन्म भएको। अब उमेर भएपछि 5 वर्ष पुगेपछि पढ्नलाई त्यो बेलामा पहाडतिर चाहिँ काठमाडौँलाई नेपाल भन्थे। नेपाल पठाउने बेला भयो भनेर त्यो जमर्कोमा लाएर अब 9 दिनसम्म हिँडेर त्यो तनहुँबाट काठमाडौँमा आएर पुर्ख्यौली घर कालधारामा थियो, त्यहाँ बसोबास गरेर जीवनको सुरुवात भएको चाहिँ अध्ययनको सुरुवात भएको त्यही बेलादेखि हो।
डाक्टर साहब, यहाँको जेसिस जीवन कहाँ र कहिलेबाट सुरु भयो?
अब यो जेसीको सुरुवात चाहिँ मेरो जीवनको चाहिँ एउटा महत्त्वपूर्ण अभियान हो। म त्यो बेलामा सरकारी सेवामा थिएँ, योजना आयोगको चाहिँ सदस्य सचिव थिएँ। त्यो बेलामा हङकङ र अनिबाट एउटा टोली, जेसीको टोली नेपालमा आएर युवावर्गको खोजीमा चाहिँ यो अभियानमा संलग्न हुने व्यक्तिहरूको खोजीमा खोज्दा खोज्दा म कहाँ आइपुगेँ। अब 30 वर्षको हाराहारीमा म थिएँ। उनीहरूले जेसीको बारेमा जुन व्याख्या गरे, जुन परिचय दिए, जुन उत्साहपूर्वक चाहिँ वातावरण सिर्जना गर्नको लागि युवाको परिचालन गरेर राष्ट्र बनाउने र संसारभरि नै विश्वभरि नै बने नेपाली युवकहरूले चाहिँ संलग्न हुन पाउने, सम्पर्क राख्न पाउने माध्यमको रूपमा प्रस्तुत गर्दा प्रभावित भए।
अब त्यो बेलामा राजनीतिक परिस्थिति अलिकति कुल्टाएको थियो, पञ्चायत व्यवस्थाको सुरुवात भएको बेलामा थियो। म त प्रशासकीय तहमा थिएँ। त्यो बेलामा राजनीति गर्ने व्यक्तिहरूले सरसल्लाह गर्दा उनीहरूको धारणा यो के हो के हो, नचिनेको कुरो, संस्थागत विकास गर्नको लागि, सङ्गठन गर्नको लागि पञ्चायती व्यवस्था छ, दलीय धारणा छैन। कतै कतैले चाहिँ अलिकति सङ्कुचित भावना देखाए। तर त्यो बेलामा मेरो पहुँच थियो। मैले राजा महेन्द्रलाई गएर यस प्रकारको चाहिँ सुझाव आएको छ, नेपाली युवाहरूलाई संलग्न भएर यो पुस्तालाई मात्र होइन भावी पुस्तालाई पनि हरेक वर्ष अङ्गीकार गरेर देश विकास र समाजको चाहिँ चेतनामा अभिवृद्धि गर्नको लागि एउटा माध्यम हुनसक्छ भन्ने किसिमसँग मैले प्रस्तुत गर्दा राजा महेन्द्रले होइन मलाई सोध्न देऊ भने भोलिपल्ट मलाई बोलाए। त्यो बेला मैले अघि पनि भने अलिकति पहुँच भएको व्यक्ति थिएँ म। होइन यो त ठिटाठिटीले गर्ने कुरो रहेछ, तिमीहरूले गर्ने कुरो रहेछ, म बुढाले नतान, मैले संरक्षण मान्नको लागि अनुरोध गरेको थिएँ। र त्यो बेलाको निरङ्कुश व्यवस्थामा अब यसलाई चाहिँ सहज पाउँछ भन्ने मलाई लागेको थिएन। तर राजपरिवारको कुनै व्यक्तित्वको संरक्षण भएन भने अगाडि बढ्दैन भन्ने पनि मनमा थियो। उनको त्यो कुरा सुनेपछि अनि राजाले भने मलाई होइन, त्यो तिम्रो युवराजलाई भन न, यो केटाकेटीले गर्ने कुरो रहेछ भनेपछि म उत्साहित भएर युवराज वीरेन्द्र कहाँ गएँ। यो जम्मै कुरो राम्रो व्याख्या गरेपछि, यसलाई राम्रोसँग प्रस्तुति गरेपछि यसको राजनीतिक उद्देश्य होइन, सामाजिक र आर्थिक र नैतिक विकासको चाहिँ अभियान हो। अब विश्वव्यापी अभियानमा नेपाल पनि सरिक हुन सकोस् भन्ने चाहनाले मैले गरेको भन्दाखेरि वीरेन्द्रले हुन्छ सुरु गर न त भनेर भने। त्यो बेलामा चाहिँ केही प्रतिष्ठित व्यक्तिहरूलाई बोलाएर अब अहिले यो निर्वाचन आयोग छ, त्यो चाहिँ रोयल होटल भन्ने थियो त्यहाँ। त्यो बेलामा त्यहाँ एउटा समारोह गरेर राजा युवराज वीरेन्द्रलाई पनि बोलाएर, प्रधानमन्त्री त्यो बेलामा तुलसी गिरी थिए, उनलाई पनि बोलाएर, अरू अन्य गण्यमान्य व्यक्तिलाई बोलाएर यसको चाहिँ थलानी गरियो। थलानी गरेपछि हामी 5-6 जना मान्छे भेट्न पनि गाह्रो थियो। के हो के हो बुझिएको छैन, राजनीतिक अङ्कुश हो कि विदेशीको प्रभाव पार्ने क्षेत्रको विकास हो कि भन्ने किसिमको धारणा पनि निस्क्यो। तर मैले अठोटका साथ यो चाहिँ मानवीय, बौद्धिक र राष्ट्रिय चाहिँ यसको चाहिँ लक्ष्य हो। देशको विकासमा युवालाई हरेक वर्ष नयाँ पुस्ताले चाहिँ जिम्मेवारी लिएर पुरानो पुस्ताको अग्रसर लिएर अभियान सुरु गर्ने कुरा हो। शैक्षिक क्षेत्रमा होस् या अरू क्षेत्रमा होस्, समाजको चाहिँ उद्धार गर्ने हो भन्दाखेरि यो कुरोबाट प्रभावित भएर होला या प्रस्तुतिबाट चित्त नबुझेर होला, वीरेन्द्रले म संरक्षक भइदिन्छु भने। र त्यसको साथसाथै मलाई भोलिपल्ट बोलाएर दरबारमा बोलाए। अब हेर म सरिक भएँ, नेपालमा संस्थाहरू खडा हुन्छन् तर धेरै टिक्दैनन्। म पनि संलग्न भएको हुनाले यसलाई अलि दीर्घकालीन बनाउनको लागि केही म सहयोग पनि दिएको छु भनेर 25,000 रुपियाँ मलाई त्यो बेलामा हस्तान्तरण गरे। अब मलाई त्यो हामी 4-5 जना मिलेर कहिले कसैले 5 रुपियाँ कसैले 10 रुपियाँ हालेर चियापान गरेर मिटिङ गर्ने संस्थालाई एकैचोटि 25,000 आउँदाखेरि त अब आश्चर्यजनक मात्र होइन, यसबाट धेरै कुरा गर्न सकिने सम्भावना आयो। त्यो साधन मैले सोझै लिएर गएर त्यो बेलामा अञ्चलाधीशको अफिसमा चाहिँ गएर ल यो थापाथलीमा जग्गा चाहिँ विभिन्न रोटरी क्लबदेखि लिएर अरूलाई वितरण भएको छ 5000 रुपियाँ रोपनीमा। बेसीको नाममा 5 रोपनी चाहिँ दर्ता गरिदिनुहोस् भनेर दर्ता गर्न लगाएँ। त्यो बुद्धि मलाई चाहिँ एक्लो विचार गर्दाखेरि लाएर यसको सद्बुद्धि सदुपयोग होस् भन्ने धारणा राखेर त्यो निर्णय गरेको। अहिले जेसीको चाहिँ त्यसपछि एउटा थलो मात्र होइन, त्यसले खोलेको सम्भावना अब यसको बारेमा व्याख्या गरिरहनु पर्दैन। त्यो निर्माण भएको भवन र त्यसले दिएको सेवाको इतिहास बनिसकेको छ। त्यसपछि अब हामी 4-5 जना थियौँ, सङ्ख्या बढाउनको लागि चाहिँ प्रयत्नहरू गऱ्यौँ। म सरकारी संयन्त्रमा भएको हुनाले धेरै ठाउँमा जान सकिनँ। त्यो बेलामा चाहिँ कृष्णप्रसाद हुनुहुन्थ्यो, 4-5 मनेन्द्र श्रेष्ठ मदरल्यान्डको त्यो बेलाको एडिटरहरू, त्यस्तै 4-5 जनालाई बोलाएर जेसीको चाहिँ सुरुवात त्यहाँबाट सुरु भयो। त्यहाँबाट अहिले देखिएको यात्रामा चाहिँ मैले त सुरु गर्नको लागि जमर्को गरेको मात्र हो। यस जम्मै सारा उपलब्धिहरू त्यसपछिको पुस्ताले गरेको हो। त्यसैले गर्दाखेरि जेसी डाइनामिक अर्गनाइजेसन भएको, युवालाई परिचालन गरेर देश विकासमा, समाज विकासमा चाहिँ र बौद्धिक विकासमा चाहिँ योगदान गर्ने संस्थाको रूपमा खडा गरेको गर्दाखेरि सरिक भएको एउटा गौरव अनुभव गरेको छु। तर यो त्यहाँ पुर्याउनको लागि चाहिँ जुन चाहिँ अभियानको सुरुदेखि लिएर अहिलेसम्म नयाँ पुस्ताले प्रयत्न गरेर जे जति गरेका छन्, अहिले देशको कुनै कुनै कुना काप्चामा जाँदाखेरि पनि जेसीको साइन देख्छु, जेसीले गरेको अभियानको चाहिँ सङ्केत पाउँछु। र त्यति मात्रै होइन, मलाई पनि बिचबिचमा बोलाएर उमेर धेरै भए पनि सरिक गराएर चाहिँ अब आफूले भएको प्रगति देख्ने गौरवको अनुभव गर्ने माध्यम पनि बनेको छ। त्यसैले कहाँबाट सुरु भयो भन्ने कुराको मैले अघि भने, कहाँ पुगेको छ भन्ने कुरा त भाइ विभिन्न पुस्ताहरूले गरेर देखाएको कुरा देशको कुना काप्चा सबै ठाउँमा छ। र म चाहिँ एउटा यो वृद्ध अवस्थामा पुग्दाखेरि संस्था जीवित भएको मात्र होइन, यसले गरेको प्रगति र यो अझ बढी प्रगति गर्ने माध्यम, देशव्यापी माध्यम र अन्तर्राष्ट्रिय जगतसँग सम्पर्क राखेर मुलुकको चाहिँ विकासको लागि योगदान गर्ने संस्था बनेको छ। म अत्यन्त आभारी छु भावी पुस्ताहरूको तिर।
डाक्टर साहब, यहाँले जेसिसलाई जसरी जन्म दिनुभयो, युवा युवतीहरूलाई जुन किसिमको उहाँहरूको पर्सनालिटी र लिडरसिप डेभलपमेन्ट र ओभरअल डेभलपमेन्टको लागि पनि ठुलो भूमिका खेल्यो। यहाँ आफै पनि नेपालको प्रतिभावान व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न राष्ट्रका र अन्तर्राष्ट्रिय निकायहरूमा पनि यहाँले काम गरिसक्नुभयो नि त। अहिले नेपाल जेसिसमा 178 शाखा छन्, धेरै युवा युवतीहरूको आकर्षण बढ्दो छ। तथापि पनि नेसनल अप्रोचको कुरा जस्तो हजुर जस्तो संस्थापक अध्यक्ष जेसिसको भइरहँदा त्यो लेभलको क्वालिटी मेन्टेन गर्नको लागि अहिलेको जेसिस पिँढीले के गर्नुपर्छ?
अब गर्नुपर्ने कुराहरू त धेरै छन्। हेर्नुहोस्, देश विभिन्न अध्याय विभिन्न चरणमा सङ्कटदेखि अप्ठ्यारो अवस्थामा पनि पर्यो, प्रगति पनि भएको छ, तर गर्नु धेरै बाँकी छ। मलाई एउटा उ लागेको चाहिँ के भने अब जेसिसको अभियानमा संलग्न भएर आफूले एउटा एकतामा पुगेका चाहिँ राजनेताहरूदेखि लिएर सामाजिक कल्याणमा सरिक भएका व्यक्तिहरू छन्। जेसीको बेलामा त्यो अनुभव प्राप्त गरेर सरिक भएर अनुभव भएको कुरालाई राजनैतिक होस् या सामाजिक या अरू तहमा होस्, म जेसीको माध्यमबाट आएको व्यक्ति हो भनेर त्यसमा आफ्नो भावना व्यक्त गर्ने कुराको अलिकति कमी देखेको छु। अब पार्लियामेन्टमै होला, क्याबिनेटमै होला भएका त्यो कति व्यक्तिहरू छन्, म कसैको नाउँ लिन त चाहन्न, तर उनीहरूले जेसीबाट पाएको लाभको बारेमा सङ्केत दिएदेखि भावी पुस्ताले पनि एउटा गोरेटो समात्ने माध्यम देख्थे होला भन्ने लाग्छ।
तर चुनौती ज्यादै बढी छ। देश अहिले सङ्कटमा छ, परिवर्तन धेरै भएको छ, प्रगति भने जतिको भएको छैन। त्यसमा युवावर्गको भूमिका नयाँ नयाँ पुस्ताले गर्ने कुराको चुनौती पनि धेरै छ। त्यसैले जेसीले निरन्तरतामा मात्र होइन, सङ्गठनको निरन्तरता मात्र होइन, देशको विभिन्न ठाउँमा गएर एउटा जागरणको अभियानमा सरिक होस् भन्ने एउटा चाहना हो। तर मैले चाहेर भन्ने भन्दा नि यो चाहिँ नयाँ पुस्ताले आफैले अनुभूति गरेर अगाडि बढ्ने जमर्को गर्नलाई चाहिँ मेरो आह्वान छ।
जस्तो जेसिसमा अलिकति युवाहरूको बढ्दो आकर्षण त रहन्छ, तर बढी खर्चिलो भएर नेसनली र इन्टरनेसनली जुन अप्रोच गर्न गाह्रो छ भनेर अलिकति पछि हट्ने, अलिकति डराउने पनि जुन युवा युवती जुन न्यू कमरहरूमा चाहिँ त्यो देखिन्छ नि हजुर। यसलाई चाहिँ कसरी चाहिँ एउटा जस्तो हजुरले त्यतिखेर दुई चार पैसा उठाएर त्यसै गरी अब त्यो तात्कालीन राजा अनि युवराजले पनि त्यो भ्यालु दिएको यो संस्था अहिले यी यस्ता कुराहरूले गर्दाखेरि अलिकति कता कता कठिन कठिन जस्तो मान्ने, तर यसमा बुझ्नेलाई श्रीखण्ड नबुझ्ने खुर्पाको भिड पनि छ यो, यसमा के भन्नुहुन्छ हजुर?
होइन, अब यो चुनौती छ। अब किन आएनन्, किन आकर्षण भएन भन्ने कुरो त नयाँ पुस्ताले चाहिँ भाइ आगामी पुस्तालाई चाहिँ सरी गराउने चाहिँ एउटा अभियानको रूपमा लिने, आफू बस्दाखेरि यति प्रगति गरे, यति जेसीहरू चाहिँ अब सरिक भएका छन्, यो कुरा गरेका छन् भन्ने कुरोको बाट एउटा आकर्षण र उत्साहजनक परिस्थितिको सिर्जना गर्ने। अब त्यो चुनौती अहिले मैले देखेको छु। अब केही दिन अगाडि इटहरी जो जेसीले, लेडिज जेसीले एउटा चाहिँ कार्यक्रम गरेर मलाई पनि बोलाएर लिएर गएर सरी गराउनु भएको थियो। अब त्यो किसिमको चाहिँ जमर्को एक ठाउँमा मात्र होइन, देशका विभिन्न ठाउँमा चाहिँ बिचबिचमा हुन सक्यो भने, किनकि अहिले युवावर्गहरू चाहिँ कुनै व्यवसायमा लागेको, अध्ययनशील र बाँकी विश्वसँग राम्रो सम्बन्ध भएको र विश्वव्यापी रूपमा भएको मूल्य र मान्यतालाई अङ्गीकार गरेर देशलाई योगदान गर्ने त्यो कुरो चाहिँ हामी केटाकेटी हुँदाखेरि चाहिँ त के हुन्छस् भन्दाखेरि पल्टनमा जान्छु भन्थे। अहिलेको युवा त व्यापारदेखि लिएर त्यो अन्तर्राष्ट्रिय क्षेत्रदेखि लिएर विभिन्न कुरामा नयाँ ढोकाहरू खोलेका छन्। यो बेलामा जेसीको सङ्गठन छ, साधन छ, अलिकति बढ्ता अग्रसर भएर अगाडि बढाउनु र जेसीलाई चाहिँ एउटा नयाँ आयामको सुरुवात गरून् भन्ने मेरो चाहना हो, मेरो हेतु हो। अब त्यसको लागि चाहिँ मैले अब चाहेर मात्र हुँदैन, नयाँ पुस्ताले चाहिँ अनुभूति गर्ने कुरा हो, त्यो गरून् भन्ने चाहिँ चाहना चाहिँ मनमा छ। अब जीवनको चाहिँ अन्तकालमा आएर जेसीले गरेको प्रगतिबाट उत्साहित हुनु र अनुग्रहित हुनु ठाउँ छ र त्योमा छु पनि। तर यसलाई अझ अगाडि बढाउने प्रक्रियाको चाहिँ सुरुवात होस् या थलानी होस् भन्ने चाहना पनि अभिव्यक्ति गर्छु।
डाक्टर साहब, जस्तो अहिले च्याप्टर प्रेसिडेन्टहरू 178 जना हुनुहुन्छ, अब नेसनल प्रेसिडेन्ट होइन नेसनल टिम पनि रहेको छ, उहाँहरूलाई अहिले जेसिस जुन सुन हो, सुनमा सुगन्ध थप्नको लागि च्याप्टर प्रेसिडेन्टदेखि लिएर नेसनल प्रेसिडेन्ट ज्यूहरूले के गर्नुपर्छ?
होइन, मुख्य कुरो त आफू नै संलग्न भएको अर्गनाइजेसन, त्यो तहमा पुगेको चाहिँ सबै कुरोको चाहिँ संरचनालाई हेरेर यसलाई विस्तारित रूपमा लैजान र प्रभावकारी कार्यबाट संलग्न गराउन नयाँ पुस्ताले त जिम्मेवारी लिनु पर्यो नि। आफूभन्दा पछाडि आउने एउटा चाहिँ जमर्को गरेर सङ्गठित सङ्गठनलाई अगाडि बढाएर आफू बस्दाखेरि भएका उपलब्धिको रूपमा लिएर अगाडि बढाउने चाहिँ चुनौती चाहिँ नयाँ पुस्तालाई छ। अब देश एउटा कालखण्डमा बडो अप्ठ्यारो अवस्थामा गयो। जनयुद्धको सुरुको बेलामा अलिकति मुलुकले ज्यादै कष्ट पनि बेहोर्नु पर्यो। को ठिक को बेठिक म भन्न सक्दिनँ, तर त्यो बेला बिचमा आएको स्थितिले गर्दाखेरि अब यसलाई चाहिँ अब अहिले अब शान्ति बहाली र अहिले चाहिँ संवैधानिक चाहिँ प्रक्रिया सुरु भएपछि नयाँ पुस्ताले चाहिँ अलिकति बढी अग्रसर भएर डाइनामिक भनौँ न एउटा वातावरण सिर्जना गर्ने चुनौती चाहिँ जेसीको छ। किनकि हरेक वर्ष नयाँ नयाँ पुस्ताहरू आउँछन् र उत्साह साथ अगाडि बढाउँछन्। आफू भएको बेलामा गरेको कुराहरूबाट भावी पुस्तालाई पनि प्रभावित गरेर चाहिँ नयाँ नयाँ आकर्षित गराउने यो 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 यसमा चाहिँ शिथिलता नआओस् भन्ने मेरो अनुरोध मात्रै हो।
डाक्टर साहब, जस्तो अहिले नेपाल तत्कालीन परिस्थितिमा हजुर जति बेला एम्बेसेडर हुनुहुन्थ्यो, जति बेला गभर्नर हुनुहुन्थ्यो, जति बेला अर्थमन्त्री पनि हुनुहुन्थ्यो र राज्यका विभिन्न भनौँ न निकायमा यहाँले कार्य गरिरहँदाखेरि नेपालको जुन सम्मान विश्व परिवेशबाट आफू जेसिसको संस्थापक अध्यक्ष नेपालको भइरहँदाखेरि नेपाललाई संसारभरि चिनाउँदै र जुन हाइट थियो नि, अहिलेको परिप्रेक्ष्यमा हेर्ने जेसिस र नेपालको जुन एउटा भनौँ न समृद्धिको कुराहरू चाहिँ विश्वभरिमा हेर्दा त्यतिखेरको र अहिलेको परिवेशमा घट्दो छ कि बढ्दो छ नेपालको जुन शान विश्वभरि र सँगसँगै जेसिस?
होइन, नेपालको संलग्नतामा त अभिवृद्धि भएको छ। त्यो जुन जुन राज्य सञ्चालनको जुन प्रक्रिया भए पनि, वैधानिक जुन चाहिँ आकार भए पनि, बाँकी विश्वले हामीलाई हेर्ने दृष्टिकोण र हामीले बाँकी विश्वलाई हेरेर कुन प्रकारबाट सरिक भएर नेपालको प्रगतिमा, शान्तिमा र प्रगतिमा अहिले भन्न खोजेको त्यो सुरु गर्दाखेरि हामीले चाहिँ अम्बिका श्रेष्ठलाई चाहिँ पनि निम्त्यायौँ सदस्यतामा, उनले स्वीकारिन् पनि। जेसी हेडक्वार्टरबाट यो पुरुष मात्र भएको अर्गनाइजेसनमा महिलालाई किन ल्यायो भनेर प्रश्न गरे। मैले जवाब गरेँ, हामीले किन ल्यायौँ भन्ने होइन, तिमीहरूले किन गरेनौ भन्ने कुरामा को जवाब चाहिएको छ, हामीले गरेको कुरामा टिका टिप्पणी नगर भन्दा जेसीको चाहिँ अभियानमा विश्वव्यापी रूपमा त्यो महिला वर्गको चाहिँ प्रवेशको सुरुवात गरेको पनि हामीले विश्वको इतिहासमा पनि परिवर्तन ल्याएको छौँ। अब मैले अघि पनि भने, एउटा घरको परिवार र एउटा देशको परिवार, देशको परिवार चाहिँ हुन्। म रहे पनि नरहे पनि जेसी अभियानले निरन्तरता पाएर प्रगति गर्दै जाओस् र बिचबिचमा बुढालाई सम्झिए पनि हुन्छ।
डाक्टर साहब, यहाँको व्यस्त समय यस जेसिस यात्रा कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद छ। बस्ने त मेरो ससुराली परिवार हो, त्यसको लागि तपाईँले जमर्को गरेर आज मलाई चाहिँ बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ र तपाईँका सहयोगीहरूलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यस जेसिस यात्रा कार्यक्रममा नेपालको इतिहास, नेपालको गहना अनि नेपाल जेसिसका संस्थापक अध्यक्ष अझ पनि कति राम्रो ऊर्जाशील विचार अनि धारणा र आम युवा युवती अनि समग्र नेपाल नेपालीलाई अगाडि बढाउनको लागि उहाँका जुन पवित्र वाणीहरू आजको यस जेसिस यात्रा कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ। र हामी जेसिसले मूल्य मान्यता बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले आफू सँगसँगै अरू युवाहरूलाई सही मार्ग र बाटोमा सकारात्मक सोचको विकास गराउँदै नेतृत्व व्यक्तित्व विकास र नेपाल र नेपाली अनि विश्व परिवेशमा हामीले चिनाउनुपर्छ। जसरी तात्कालीन परिस्थितिमा विषम परिस्थितिमा पनि जुन संस्थापक अध्यक्षज्यूले डाक्टर भेषबहादुर थापाज्यूले आफ्ना अन्य कुराहरूलाई पनि थाती राख्दै यो संस्था जन्माएर हामीलाई गर्वका साथ विश्व सामु गएर एउटा नेपालको झन्डा जेसिसको झन्डा सँगसँगै फरफराउने यो अवसर दिनुभएको व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँ हाम्रो जिउँदो इतिहास पनि हुनुहुन्छ, हाम्रो उत्प्रेरणाको खानी हुनुहुन्छ भन्दै आजको जेसिस यात्रा कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता जेसी नारायण बस्नेतलाई पनि बिदा दिनुहोस् र हाम्रो dynamic education world due TV परिवारलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।